आज आशिषले चाहिँ रेड कार्ड पाइरहेको यसले गर्दा भोलिको म्याचलाई के छ, कतिको असर?
त्यस्तो पर्दैन, फेरि अर्को रिफ्रेस छ हामीसँग खेलाडी, किनभने हिजो येल्लो खाएको फेरि आज खेलेन, आजको फेरि भोलि हामी तयारी अवस्थामा छ हामीसँग।
गलकोटको म्याच हेर्ने र भिमनाथको टिम हेर्दा यस्तो अलिक बागलुङ कमजोर देखिरहेको छ होला होइन, त्यसले गर्दा भोलिको चाहिँ के छ?
कमजोर त यस्तो गोल भए मात्र बलियो हो नि, गोल नभए कमजोर हुने टिम होइन। गेम त अहिले पनि हेर्नुभयो तपाईँहरूले होइन, गोल भयो फेरि पेनाल्टी सुटआउटमा भयो जित्यो, त्यो कमजोर भएर पेनाल्टी गएको होइन नि, त्यो गेमको रेसियोमा गएको हो, त्यसरी बुझ्नु पऱ्यो तपाईँहरूले।
तपाईँहरूको मिड अहिले कमजोर देखिएको छ, त्यसको सुधारको लागि के गर्नुहुन्छ त्यो?
होइन, हामीसँग मिडमा कस्तो अब कस्तो कमजोर भन्ने, बल मिडले बल दिएकै छ।
होइन, मिडमा धेरै बल मिस भएको छ अनि सोचे जस्तो बल निकाल्न सकेको छैन तपाईँको
यो पास मिल्ने छैन नि त
अनि अब मेसीले जस्तो त यहाँ दिन सक्दैन नि, मेसीले आएर त राखेर मिड राम्रो बनाउनु त सकिँदैन नि हामीले।
मिडले। होइन, त्यो हो,
जस्तो ठाउँ छ
होइन, सोचे जस्तो बल निकाल्न सकेको छैन हजुरहरूले मिडमा।
त्यस्तै मेसी छ हामीसँग।
मेसीको
जस्तो आजको खेलमा पनि तपाईँहरूको फिनिसिङ त्यति राम्रो देखिएन होइन, पेनाल्टीमा मात्रै गोल गर्नुभयो। फिनिसिङको लागि केही त्यस्तो नयाँ रणनीति?
रणनीति
फिनिसिङको तालमेल मिल्दैछ। अस्ति तिनै खेलाडीले अब 4 गोल हान्दा फिनिसिङ राम्रो भयो भन्ने, अब फाइनलमा मिस भयो भने फिनिसिङ राम्रो छैन भन्न मिल्दैन।
फाइनलमा मिल्छ भन्नुहोस्।
खेलाडी राम्रो छ हामीसँग।
ठिक छ, ठिक छ सरको सुनौ।
धन्यवाद।
नाम सायद
धन्यवाद। म सबै पत्रकारज्यूहरूलाई मेरो हृदयदेखि नै ससम्मान टक्राउँदछु। हामीले आज दोस्रो बागलुङ अन्तर नगरपालिका प्रतियोगितामा भाग लिनु पर्दा धेरै खुसी पनि लागेको छ। यहाँसम्म आइन्छ जस्तो पनि लागेको थिएन, फाइनलसम्म आइपुग्यो। जे होस्, हाम्रो तर्फबाट नि अब बेस्ट चाहिँ बेस्ट हुन्छ। म चाहिँ अब खेल कसले जित्छ कसले जित्दैन भन्ने पक्षमा छु। जसले 100% दिन्छ त्यसले जित्छ। हाम्रो टिम स्ट्रङ छ, हाम्रो होम ग्राउन्ड हो र हामीले नै जित्नुपर्छ र हामीले ट्रफी राख्नुपर्छ भन्ने खालको कुरा चाहिँ अब उहाँले गर्नुभयो होला सायद, होइन, उहाँको मनमा होला। तर म चाहिँ के भन्छु भने म उहाँको खेलाडीलाई पनि सम्मान गर्छु, म हृदयदेखि म खेलाडीलाई सम्मान गर्ने मान्छे हो, त्यही भएर उहाँको खेलाडीलाई पनि सम्मान गर्छु र मैले पनि मेरो खेलाडीहरूलाई भोलिको लागि उहाँको अब खेलाडीहरू मेसी जस्ता खेल्लान्, तर हाम्रो पनि रोनाल्डो जस्तो लिएर आउने विचार छ।
तपाईँले बागलुङको म्याच पनि हेर्नुभयो होला आज होइन, त्यो कुन कुन पछि कमजोर देख्नु भएको थियो, त्यसलाई चाहिँ कुन रूपमा चाहिँ विफल पार्ने छ?
हजुर, मैले हेरेको छु। उहाँहरूको ठिकै छ, उहाँहरूको अलिकति हेर्दा चाहिँ बलिया बलिया छोराछोरी पाएका जस्ता छन्। हाम्रो चाहिँ अब भर्खर कलिला कलिला एउटै सहरका छौँ हामी। म चाहिँ एउटा कुरा के भन्छु भने यदि सानो मान्छे होचो मान्छे भएको भए मेसी उत्कृष्ट खेलाडी हुँदैन थियो। यसको हिसाबले त अरू अरू पनि उत्कृष्ट खेलाडी होला हाइट भएकाहरू, तर मेरो खेलाडीमा चाहिँ एउटा के जोस देख्छु भने म फुटबललाई बुझेर र आफ्नो नगरपालिकालाई बुझेर खेल्ने खेलाडी हामीसँग छ, त्यो भन्न चाहन्छु।
तपाईँको बलियो पक्ष कमजोर पक्ष कुन हो? तपाईँको बलियो पक्ष कुन मिड स्ट्राइकर कुनमा छ र
हाम्रो बलियो पक्ष भनेको डिफेन्स चाहिँ हो हाम्रो बलियो पक्ष। र मेन कुरा हाम्रो बलियो पक्ष भनेको सबैभन्दा बलियो पक्ष राम्रो भनेको आत्मविश्वास।
कर्णालीमा पनि आउने भन्ने हल्ला सुनिरहेको थियो, के हो यो चाहिँ?
छैन त्यस्तो, छैन त्यस्तो। हाम्रो एकदम होम त्यस्तो हाम्रै उदयपुरकै सबै, विशेष त हाम्रो यो चौरानी नगरपालिकामा मात्रै खेलाडीहरू छन्, कोही कोही गायकहरू छन् र जिल्लाको खेलाडी छन्। तर विशेष चाहिँ हामीले अब जस्तै अलिक विदेशी खेलाडी ल्याउनु खोजेको, तर वर्क पर्मिट नभएपछि चाहिँ हामीले खेलाउन पाएनौँ है। त्यही भएर चाहिँ हाम्रै लोकल यहीँकै हाम्रै जे होस् त्यहीँकै बासिन्दाहरू, त्यहीँकै भाइ बहिनीहरू जुन चाहिँ त्यो आफ्नै ठाउँमा चाहिँ आफ्नै फिल्डमा दुःखको साथ खेलिरहेका छन्, भोलिको दिनहरूमा अलिकति भविष्य के हुन्छ कि भन्ने खालको प्लेटफर्म खोजिरहेको अवस्थामा चाहिँ हामीले हो त्यही खेलाडीहरूलाई चाहिँ टपक्क टिपेर यहाँ लिएर आएको।
उपाधि जित्नेमा चाहिँ कति पर्सेन्ट
ढुक्क हुनुहुन्छ?
म यस्तो ढुक्क त म के भन्छु भने म त्यति साह्रो पनि अब ढुक्क भन्दा पनि मलाई एउटा के विश्वास लाग्छ भने भोलिको दिनमा हामीले फुटबल खेल्दै गर्दाखेरि फुटबललाई सम्मान गर्ने वा नगर्ने खालको कुरा पनि आउँछ।
विश्वस्त हुनुहुन्छ?
हामीले अहिले म के भन्छु भने उहाँलाई पनि म के भन्छु, उहाँको क्याप्टेन हाम्रो भाइलाई खेलाडी भाइलाई पनि म के भन्छु भने खेल एकदमै सभ्य भव्य होस्। भोलि पर्सिको दिनमा बागलुङमा हामी खेल्नु आउँदै गर्दाखेरि यहाँका दर्शक, यहाँका आयोजक र यहाँका नगरपालिकाका प्रमुखहरू र यहाँका सबै व्यक्तित्व, अग्रज व्यक्तित्वहरूले पनि हामीलाई के भन्नुहोस् भने खेल चाहिँ राम्रो थियो, एकदम अनुशासनमा थियो। हाम्रो गृह जिल्ला भए पनि हामीले डोमिनेट नगरिकन खेलेको थियौँ र हामीले पनि 100% दिएको थियौँ, उहाँले पनि 100% दिनुभयो। किनकि फाइनल हुनु चाहिँ एक न एकजना त अब त्यसै पनि अब विनर भइहाल्नै हाल्छ। त्यो त भोलिको दिनमा चाहिँ म चाहिँ मेरो पक्षबाट म खेलाडी भाइहरूको उत्साह बढाउँछु र मेरो खेलाडीहरूलाई जस राम्रो चाहिँ खेल भन्ने प्रोत्साहन दिन्छु म भोलिको दिनमा।
जस्तो क्याप्टेनको लागि चाहिँ मेरो के क्वेसन भन्दा तपाईँले ग्राउन्डमा खेलिरहँदा ग्राउन्डको अवस्था चाहिँ के देख्नुभएको छ?
हजुर
बल कन्ट्रोलिङहरू चाहिँ अलिक नभए जस्तो लागिरहेको थियो
हजुर, हल्का अरू त सबै ठिक छ यति।
पहिलो म्याचमा दोस्रो म्याच खेल्दा कतिको भिन्न?
पहिलो म्याचमा हल्का गाह्रो भएको थियो, दोस्रो म्याचदेखि अलिकति बस्यो, हल्का बानी भयो। सेकेन्ड गेममा निकै राम्रै थियो, हल्का इन्जुरीको कारणले खेल्नु सकेन, त्यही भएर छोड्नु पर्यो।
कोचको मेन्सेट त जित्ने छ, तपाईँको चाहिँ के छ?
हाम्रो नि यही हो, जित्नु त अब थाहा छैन के हुन्छ। हाम्रो अब ठुलो कुरो भनेको यही फाइनलसम्म आइपुग्यो, अनि त्यसैलाई खुसी मान्दै अब भोलिको गेममा आफ्नो 100% दिने हो, त्यही छ।
ए, मेरो नाम चाहिँ बुद्ध हाङ राई।
बुद्ध ह्याङ राई?
बुद्ध हाङ।
बुद्ध हाङ।
नयाँ सम्झे भयो।
अनि एउटा कुरा है, कुन कुन फर्मेसनमा खेलाउने हजुरहरूको विचार छ दुई टिममा?
अब यो अहिले चाहिँ फर्मेसन चाहिँ ठ्याक्कै नभनिहाल्नु जस्तो लाग्यो, किनकि फेरि यहाँ के भन्छ यो भित्ताको पनि कान हुन्छ भनेको, तर यहाँ त नजिक नजिकै कानहरू के होला डिस्ट्रोय गर्ने फेरि भोलि पर्सि अब उहाँ हामीभन्दा धेरै दिमागवाला हुनुहुन्छ होला। अब अलिकति हेर्दा पनि मैले सम्मान गर्ने व्यक्तित्व नै हुनुहुन्छ उमेरको हिसाबले पनि, त्यही भएर पनि अहिले फर्मेसनको बारेमा चाहिँ अब नभनिहालौँ।
प्रवेश भाइ, के छ अब?
प्लानिङ त हामीले चाहिँ विशेष गरी उनीहरूको गेम हेर्ने, उनीहरूको टेक्निकल्ली एकदम राम्रो छ, पासिङ राम्रो छ। त्यसलाई चाहिँ हामीले पासहरूलाई चाहिँ कम्प्लिट हुन नदिने। त्यसपछि अब गेम हेरेर चाहिँ अब स्ट्रेन्थहरूलाई कसरी हुन्छ राम्रो गर्ने, उनीहरूको विकनेसलाई चाहिँ हामीले चाहिँ टार्गेट गर्ने, त्यो चाहिँ गर्नेछौँ। अब त्यो प्लान अहिले बेलुका पनि तर उनीहरूको टेक्निकल एकदम राम्रो छ, तर चाहिँ हामीलाई होम ग्राउन्ड भएर एउटा सपोर्ट पनि हुन्छ भोलि, त्यो पनि एउटा एडभान्टेज हो हाम्रो लागि।
आज चाहिँ अलिक धेरै मिसपासहरू भइरहेको थियो,
अनि त्यसपछि हाम्रो बेस्ट एफर्ट दिनेछौँ, त्यही हो।
आज धेरै मिसपास भइरहेको थियो।
विश्वास त अब यस्तो हो, आजको गेम भनेको चाहिँ हामी दुई तिनचोटि खेलिसक्यो तनहुँसँग।